नमस्ते, म अमर सुब्बा, म्याराथन म्यान अफ सिक्किम। विशेष आज प्रेस क्लब अफ सिक्किममा आउनको मुख्य कारण चाहिँ यो आउँदो 19th of May 2024मा गेजिङ क्योङसा ग्राउन्डमा चेरी फाउन्डेसनको तत्वावधानमा एउटा हामीले हेप्पीनेस रन 2024 10 किलोमिटरको रन राखेका छौँ र यसको अर्गनाइज बाई स्वयं म आफै छु, अमर सुब्बा, म्याराथन म्यान अफ सिक्किम। र यो मेमा हामीले राख्नु 10K राख्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने अहिले सबैजना ह्याप्पिनेस रनको टपिक राख्नु चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले समाजमा जहीँ पनि, स्टेटमा, राज्यमा जहीँ पनि हेर्दाखेरि हरेक फिल्डमा सङ्घर्ष छ, टफ छ कुनै पनि फिल्डमा र त्यसको लागि सङ्घर्ष गर्दाखेरि धेरै कठिनाइको सामनाहरू हामीले गर्नु पर्छ र कतिजना कठिनाइले गर्दा कतिले हरेस खाने गर्ने हुन्छ। र स्पोर्ट्स एउटा यस्तो चिज हो र म्याराथन रन चाहिँ एउटा यस्तो चिज हो जो चाहिँ शरीरलाई एउटा ऊर्जाले भरिदिन्छ र त्यसमा विभिन्न धर्म जाति मिलेर त्यहाँ रन गर्ने हुन्छ। एउटा खुसीको एउटा रन हुन्छ, त्यसमा मान्छेले त्यो कुरालाई भुलिन्छ, मेन्टली फिट रहन्छ, फिजिकली फिट रहन्छ। र यसमा सबभन्दा पहिला thanks to म चेरी फाउन्डेसनका फाउन्डर श्री सुशील तामाङ भाइज्यूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि उहाँले बिफोर लास्ट इयर मलाई उहाँले उहाँको फाउन्डेसनबाट 1 ल्याक्स रुपिस एउटा अमर दाजु तपाईँले फ्युचरमा तपाईँले एउटा रन गर्नुहोस् भनेको थियो र त्यो रनको समय चाहिँ अहिले ठिक लागेर योपालि हामीले गरेको छौँ। एमाउन्ट सानो छ तर यो रन 10K सानो छ हेर्दाखेरि, तर यसमा बहुत मिनिङफुल छ। किन भन्दाखेरि यो 10Kमा चाहिँ मैले के सोचेको छु भन्दाखेरि जति पनि हाम्रो सिक्किमका, दार्जिलिङ, कालिम्पोङका जति रनर्सहरू हुनुहुन्छ, कोही यस्तो योपालि टोटल्ली फोकस वुमेन्स रनर्सलाई दिएको छु मैले, जस्तो हाम्रो दुईजना छेउमै हुनुहुन्छ है, स्वेच्छा बहिनी आफ्नो फिल्डमा भए सङ्घर्ष गरिरहनु भएको छ, यहाँ हाम्रो शान्ति राई बहिनी। त्यसै प्रकारले सिक्किमबाट हामीले एम्बेसडर चुनेको छौँ फुर्बा तामाङ बहिनी, जो मेरो एक्स स्टुडेन्ट, अहिले उहाँले सङ्घर्ष गरेर आफ्नो जग्गामा एउटा जबहरू पाउनु भएको छ सिक्किम सरकारद्वारा होइन। त्यस्तै प्रकारले अर्को हाम्रो एम्बेसडर चुनेको छ भारती गुरुङ बहिनी, जो सिक्किमका हुनुहुन्छ। त्यहाँदेखि त्यस्तै प्रकारले अब उहाँहरू एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र उहाँहरू पनि स्वयं पनि। र यो रनको मुख्य कारण चाहिँ हो। र अर्को पालि हामीले कालिम्पोङबाट सरस्वती राई बहिनीलाई पनि एज अ एम्बेसडरको रूपमा चुनेको छौँ। त्यस्तै प्रकारले दार्जिलिङबाट के अरे यो हाम्रो छिरिङ भुटिया बहिनी जो एउटा फिमेल रनर्स हुनुहुन्छ, उहाँलाई पनि सिनियर रनर्स हुनुहुन्छ, उहाँलाई पनि चुनेको छौँ। त्यस्तै प्रकारले हाम्रो सोनिया राई बहिनीलाई पनि हामीले योपालि एज अ एम्बेसडरको रूपमा चुनेको छौँ, किन उहाँलाई हेरेर चाहिँ हाम्रो युवा पिँढी भाइ बहिनीले सिकोस् कि इन्सपायर होस्, मोटिभेट होस् कि उहाँले आफ्नो दुःखलाई, आफ्नो कामलाई पर सारेर एउटा स्पोर्ट्स फिल्डमा रनिङमा आएर आफ्नो जिन्दगीलाई अगाडि बढाएर लगेर गइरहेछ। यो एउटा हामीलाई प्रेरणाको स्रोत हामीले पाउनेछौँ। हामीले एकअर्कामा प्रेरणा नबनिकन, इन्सपायर नबनी हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तो प्रकारले यसको मुख्य अब मेन एम्बेसडर हुनुहुन्छ विक्रम फाउन्डेसनका विक्रम राईज्यू हुनुहुन्छ। उहाँ एकदमै सरल असल मानिस हुनुहुन्छ, उहाँलाई पनि हामीले एज अ एम्बेसडर राखेको छौँ। प्रिमिस दाजुलाई पनि भनेको थियो, प्रिमिस दाजु बिचरा उहाँ नेपाल जानुहुँदैछ, उहाँले अहिले अलवेज प्रिमिस दाजु र हामी बात भइरहन्छ, उहाँ पनि हुनुहुन्छ। साथै योपालि हामीले सन्तोष जयसवाल हाम्रो flag barefoot runners Indian flag runner, उहाँलाई पनि चुनेको छौँ एज अ एम्बेसडर। त्यस्तै प्रकारले हाम्रो थापा बहिनी हाम्रो अल्ट्रा रनर्स हुन्छ दार्जिलिङकै, हाम्रो विक्रम थापाका मिसेस हुनुहुन्छ, एउटा नारी, एउटा लेडी भएर, एउटा नानी आमा भएर एउटा अल्ट्रा जुन चाहिँ गर्नुहुन्छ 12 आवर्स, उहाँको नाम चाहिँ के भन्नुभयो? थापा, विक्रम थापा
मैले पनि बिर्सेँ, सरी।
उहाँ हुनुहुन्छ है, रेणु थापा, रेणु थापा बहिनी हुनुहुन्छ, उहाँ अल्ट्रा गर्नुहुन्छ।
Oh yes.
एउटा यो एजमा पनि 12 घन्टा कुदेर उहाँले एउटा प्रेरणा दिइरहनु भएको छ। यो रनको मुख्य उद्देश्य यो पनि छ र यसमा सबैजना खुसी। यसमा आज अघि बिहानसम्म मलाई फोन आयो कि दिल्लीबाट पनि, मुम्बईबाट पनि रन गर्न आउनु हुँदैछ कतिजना, यो खुसी कुरा छ। कलकत्ताबाट पनि आउनु हुँदैछ, दार्जिलिङ, सिलगढी सबै राम्रो राम्रो रनर्स आउँदैछ, यस्तो यस्तो रनर्स आउँदैछ। यो रनर्सले चाहिँ उनीहरूले चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ हाम्रो गाउँ बस्तीको भाइ बहिनीले एउटा प्रेरणा मिलेर उहाँहरू अगाडि जान सक्नुहुनेछ। यसको मुख्य उद्देश्य हो। अर्को कुरा र यो हाम्रो यो स्टार्टिङ ट्रेलर जस्तो भनौँ यो रन चाहिँ। र आफ्टर 2 मन्थ हामीले फेरि आफ्टर 2-3 महिना बादमा हामीले एउटा ठुलो इभेन्ट राख्ने भएको छ, इन्टरनेसनल लेभल इभेन्ट, जो चाहिँ सिक्किम सरकारको अन्डरमा हामीले गर्नेछौँ। त्यो चाहिँ दरापमा हुनेछ 25 डिसेम्बर। त्यो चाहिँ आइटिआरएको अन्डरमा हुनेछ। सबै बात भएको छ। त्यो आइटिआरए वर्ल्ड च्याम्पियनसिप ट्रेलको लागि पनि त्यसमा छनौट गर्नेछ हामी। र त्यसमा चाहिँ 21 किलोमिटरको ट्रेल रनिङ छ, टाइमिङ चिपमा 10 किलोमिटरको रोड रन पनि हुन्छ, त्यो पनि हामीले कमिङ फ्युचर त्यो सोचेको छौँ। र यो रनमा चाहिँ त्यो मुख्य उद्देश्य त्यही छ। र यसमा हामीलाई बहुत बहुतले हामीलाई सपोर्ट गरिरहनु भएको छ। पर्सनली जस्ता प्रेस क्लब अफ सिक्किम उहाँले हामीले एज अ मिडिया पार्टनर हामीले सपोर्ट गरिरहनु भएको छ, हामीलाई सपोर्ट गरिरहन्छ। प्रेसका दाजुभाइ दिदीबहिनी सबैले हामीलाई सपोर्ट गरिरहनु भएको छ। त्यसै गरी विभिन्न हाम्रो एनजिओसहरूले पनि सपोर्ट भित्रीबाट उहाँले सपोर्ट, जस्तै हाम्रो दरापकै एकदमै युवा दिलीप भाइ हुनुहुन्छ, उहाँको लक्ष्मी जय इन्टरप्राइजले पनि हामीले सपोर्ट गर्नुहुन्छ। तेन्जिङला भाइ एउटा कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ। यस्तो जस्तो सुशील भाइ हुनुहुन्छ हाम्रो, उहाँले यस्तो प्रकारले यो हाम्रो आउने युवा पिँढीलाई एउटा राम्रो लेसन छ यो 10K त्यो। र आजदेखि चाहिँ हामीले चाहिँ यसको पनि अनलाइन रेजिस्ट्रेसन सुरु गर्दैछौँ आफ्टर प्रेस कन्फरेन्स। र यसमा अनलाइनको एन्ट्री फिसमा ओन्ली 300 मात्रै राखेको छ, 300मा चाहिँ त्यो 300 चाहिँ उहाँलाई मेडल सर्टिफिकेट राखेको छौँ। मेन उद्देश्य यो 10Kमा चाहिँ हामीले दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट हामीले रनर्सलाई, म स्वयं रनर्सलाई चोइस गरेर चाहिँ अपकमिङ आउने बिगेस्ट प्लेटफर्म इन्डियाको इन्टरनेसनल स्टेडियम रनमा एनइबीद्वारा अर्गनाइज, त्यसमा म उहाँलाई लानेछु। त्यो पनि बात भइसकेको छ। र यसमा चाहिँ कि म पोडियम फिनिस भयो, म एउटा टपमा आयो, म रनर्स हो भनेर होइन, जसको डिसिप्लिन छ उहाँलाई सेलेक्सन गरेर योपालि चाहिँ त्यहाँ लाने र in coming future Asia trail master पनि लाने मैले सोचेको यो 10K रनमा चाहिँ यसको इम्पोर्टेन्स यो छ। र त्यसको लागि अब सर्वप्रथम तपाईँहरूलाई पनि प्रेस क्लब सिक्किम हजुर सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। तपाईँहरूले समय दिनुभयो आज है, हामीलाई सपोर्ट गर्नुभएको छ। तपाईँहरूको सपोर्टले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूको यो प्रेसको सपोर्टले के हुन्छ, गाउँ बस्तीको भाइ बहिनीले पढ्नेछ, सुन्नेछ, सोसियल मिडियाबाट पेपरद्वारा होइन पढ्नेछ, सुन्नेछ र उहाँलाई पनि मोटिभेट गर्नु छ। हामीले यो एडिक्सन भन्ने चाहिँ ड्रग एडिक्सन जुन चाहिँ कुरा छ अहिले, म पनि एउटा रनर्स हो, म एडिक्ट हो, तर रनिङमा एडिक्ट, जस्तो तपाईँहरू जर्नलिजम एडिक्सन हुनुहुन्छ, बहिनीहरू आफ्नो फिल्डमा एडिक्सन, यो पनि एडिक्सन हो। तर उहाँले प्रेरणा पाउनेछ, अमर सुब्बा म्याराथनले जस्ट 55 इयर्स यङ मात्र गरिरहेको छ, हामीले किन नसक्ने भनेर प्रेरणा मिल्नेछ। जस्तो हामीले एम्बेसडर राखेको छौँ, उहाँले पनि एम्बेसडर हेरेर पनि उहाँले बुझ्छ हामीले पनि कुछ गर्नुपर्ने रहेछ। Age is nothing, age is just a number भनेर चाहिँ पढ्नु मात्रै हामीले फिल गरिरहेको छ प्र्याक्टिकली, र उहाँले एउटा प्रेरणा मिल्नेछ। तपाईँलाई त्यसको लागि thanks दिन चाहन्छु। र यसमा प्राइज मनी हामी राखेको छौँ यो 10K रनमा ओपनमा राखेको छौँ। त्यहाँदेखि एज क्याटेगोरीमा 36 to 49 as क्याटेगोरीमा राखेको छौँ, त्यहाँदेखि 50+ एज क्याटेगोरीमा राखेको छौँ। यसमा कम्ती प्राइज मनी छ, तर प्राइज मनीभन्दा ठुलो यहाँ चाहिँ प्लेटफर्म, बिगेस्ट प्लेटफर्म छ यहाँनिर। र अलिकति यसमा पैसा अलिकति बिचमा भयो भने हामी यसमा प्राइज मनी हामी अलिक बढाउनेछौँ, त्यसमा हामी पछि जानकारी दिनेछौँ उहाँहरूलाई, रनर्सहरूलाई। र आजदेखि रनर्सहरू पनि अस्तिदेखि रेडी हुनुहुन्छ उहाँहरू पनि। र मेरो आन्तरिक हृदयबाट सबै जति पनि आज सुनिरहनुभएका भ्युवर्सहरू, रनर्सहरू सबैजना हुनुहुन्छ, तपाईँहरूले पनि अबदेखि प्रिपेरेसन गर्नुहोस्। Not runners, सबैले यसमा पार्टिसिपेट गरेर रन गर्न सक्नुहुन्छ। एज अ फन रन तपाईँले 10K आरामले गर्न सक्नुहुन्छ। नथिङ is impossible लाइफमा। सो सबै रनर्सलाई मेरोबाट आन्तरिक 19को लागि, 19 मेको लागि बधाई दिन चाहन्छु, शुभकामना दिन्छु। एउटा कुरा भन्छु रनर्सहरूलाई, तपाईँलाई हार्दा पनि मान्छेको सफलताको पहिलो सिँढी हो र जित्दा पनि हामीले यो सिक्नु पर्यो। आज 10Kमा मैले जितेँ भने अब मैले कहाँ जानुपर्ने, कुन चाहिँ प्लेटफर्ममा जानुपर्ने, त्यो कुरा सिक्नुपर्ने छ हाम्रो रनर्सले। सानो सानो कुरामा हामीले अगाडि बढ्छौँ, सानो सानो कुरा हामी तल आउँछौँ। जस्तो तपाईँले सानो कुरा एउटा आगोको सानो छिल्कीले ठुलो डढेलो लाग्छ भने जस्तो तपाईँले जति एचिभमेन्ट पाएर सानो कुरा घमण्ड गरेर तल आउनु सक्छ, यो कुरा सानो सानो कुरामा इम्पोर्टेन्ट हुन्छ। यो सानो रन छ, यसमा तपाईँको प्लेटफर्म छ, बिगेस्ट प्लेटफर्म तपाईँले पाउनुहुन्छ इन्टरनेसनल। यो म प्रमिस गर्न चाहन्छु। म त्यति चाहिँ मेरो क्षमता अमर सुब्बा म्याराथन तपाईँलाई वचन दिएको छु। र हजुरहरूलाई कुनै क्वेसन छ अथवा छ भने तपाईँले सोध्न सक्नुहुनेछ।
Sir, question. यो म्याराथन 10 किलोमिटर रन कहाँदेखि कहाँसम्म सुरु हुन्छ?
हजुर, यसको एक्ज्याक्टली तपाईँको क्याङसा ग्राउन्ड जुन चाहिँ हाम्रो स्टेडियम अब हुन आँटेको छ, हिजो अस्ति सामान्य मुख्यमन्त्रीज्यूले ओपनिङ गर्नुभएको छ। एकदम बिगेस्ट दामी वेस्ट सिक्किमको एउटा दामी स्टेडियम हुँदैछ। क्याङसा प्ले ग्राउन्डदेखि स्टेडियम ग्राउन्डदेखि सुरु भएर लाङ्गाङ तिक्जेक भएर फेरि सेन्ट मेरी डाउन भएर तपाईँको त्यही जग्गामा चाहिँ फिनिसिङ स्टार्टिङ सेम हुन्छ। यसको स्टार्टिङ 8 बजी बिहान हुन्छ 19 अफ मेमा, अनि 18मा बिफ कलेक्सन हुन्छ। र हिजो स्वयमै हाम्रो चेरी फाउन्डेसनका फाउन्डर श्री सुशील भाइज्यूले मलाई गर्नुभएको, त्यसमा अलिकति हामीले लोकल, उहाँले पनि लोकल हाम्रो ट्यालेन्ट जस्तो सिङ्गर ट्यालेन्ट छ, उहाँलाई पनि प्लेटफर्ममा दिने एउटा उहाँबाट पनि प्रस्तुति हुने भन्ने एउटा जानकारी छ। सायद उहाँले हाम्रै लोकल भाइ पनि सिङ्गर हुनुहुन्छ, जो कि एउटा उहाँकोमा यस्तो ट्यालेन्ट छ, गाउने गायनको ट्यालेन्ट जो चाहिँ इन्टरनेसनल लेभलको छ, उहाँलाई पनि एउटा प्लेटफर्म उहाँले दिने भएको छ। यो राम्रो कुरा छ हाम्रो गायन क्षेत्रमा पनि। यो पनि एउटा जानकारी तपाईँलाई दिन चाहन्छु।
कसले भाग लिन सक्छ?
यसमा सबैले, anyone, anybody, anyone, any can। यसमा अफलाइन जति पनि छ, अफलाइन त छैन है। र मसँग पर्सनली अब आजदेखि मेरो फेसबुकमा पनि आउँछ र मैले एउटा पेज खोलेको छु, त्यसमा पनि जान्छ। र जति अफलाइनमा पाउने उहाँले पर्सनली नम्बर लिएर, उहाँको नाम लिएर पछि 18मा भेटेर उहाँले पनि एन्ट्री गर्नु पाउनेछ, अनलाइन नपाउनेले पनि। र 19को बिहान पनि उहाँलाई अफलाइन हामीले दिनेछौँ एन्ट्री, किनभने यो एउटा प्लेटफर्म हो भाइ बहिनीको लागि, एउटा ट्यालेन्टको लागि। यसमा हामीले कट अफ टाइम पनि राखेको छैन। कुनै पनि प्यारेन्ट्सहरूले कोही सबैले आएर यसमा रन गरेर एकदम खुसीले आफ्नो पसिना बगा।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Life is good, damn cool.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.